स्वीकार गरिरहेको छैन। अनि के गर्ने त? उहाँको जिज्ञासा थियो, के गर्ने त? पार्टीमा जान्छु, पार्टीले कानुनको कुरा गर्छ, के अरे अनुशासनको कुरा गर्छ, हुइपको कुरा गर्छ, बोल्न पाउँदैन, गर्न पाउँदैन, किनभने पार्टीको नीति यो हो, पार्टीको सिद्धान्त यो हो। के गर्ने? एउटा कहावत छ के हिन्दीमा, शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से उसमें फंसना। एउटा कहावत म सुनाउँछु तपाईँहरूलाई, बाबाजी बुझ्नुहुन्छ। साधुको सुगा, सुगा हुन्छ नि, प्यारोट सुगा। साधुले सुगा पालेको थियो के, केही सुगाहरू पालेको थियो। अनि प्रब्लम के थियो भने सुगा त उसले पाल्ने, तर सिकारी आयो भने अब त जाल साल त्यो बिछाउने, दाना साना डाल्ने, अनि त्यो सुगाहरू त्यसमा चाहिँ गएर फसिहाल्ने, चाहिँ उसको के अरे साधुको सुगा चाहिँ अरूले सिकारी लिएर गइहाल्ने। अब उसलाई प्रब्लम हो, तब सुगालाई त रक्षा गर्नु पर्यो नि। अनि सुगालाई ट्रेनिङ दियो के, सिकायो, के सिकायो? सब सुगालाई के रटायो भने ल भन, सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से उसमें फस्ना नहीं। उसलाई सिकायो के, सिकारी आउँछ हेर, जाल ओछाउँछ, त्यसमा दाना पनि हाल्छ, त लोभले त्यसमा नफस्ने है। त सुगाहरूलाई रटाएको रहेछ। त्यो सुगाहरूले के गर्यो भने अब सिकारी फेरि आयो, आएर त्यही काम गर्यो, जाल बिछायो। त हाम्रो एउटा त्यो रटाइ पनि हो के, हाम्रा शोषण उत्पीडनमा परेका हाम्रो जमातको त्यो पनि हो सुगा रटाइ। हामी सुगा रटाइ रट्या हो के, त्यो सुगा रटाइबाट पनि उन्मुक्ति नपाएको हामी। सुगा रटाइबाट के मुक्ति पाउने हो? म योभन्दा पहिले राष्ट्रिय जनता पार्टीको म सदस्य हो, त्योभन्दा पहिले म सद्भावना पार्टीको सदस्य। अनि मधेसको सवाल त्यो त 30 वर्षदेखि म त्यही शोषण उत्पीडनको विरुद्धमा लड्ने, त म भन्थेँ त्यहाँ के संसदमा, म पार्लियामेन्टेरियन पहिले पनि थिएँ, त्यति बेला संसदमा म भन्थेँ के, त्यो मधेसीहरू कराउँथ्यो के, ए मधेसीले पाएन ऊ पाएन भनेर हल्ला गर्थ्यो के। त्यो काङ्ग्रेस कम्युनिस्टमा बस्नेहरू, काङ्ग्रेस एमाले र माओवादी थिएन त्यति बेला, काङ्ग्रेस एमाले र त्यो राप्रपा र हामी थियौँ। त्यो सब मिलाएर 45वटा सांसद थियो के, मधेसी सांसद। अनि सबले चाहिँ रोस्टरमा के अरे त्यहाँ संसदमा गएर यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर त्यो चाहिँ भाषण गर्थ्यो त्यो काङ्ग्रेसी त्यो एमाले। अनि त्यो रेकर्ड हुन्छ त्यहाँ, रेकर्ड गराउँथ्यो के, अनि त्यो रेकर्ड गराएर त्यो क्यासेट लिएर त्यो मधेसमा लगेर सुनाउँथ्यो। मैले त बोलेको छु नि तिम्रो लागि, त्यो सद्भावना पार्टी त्यसले मात्रै बोलेको हो र हामीले पनि बोलेको भनेर त्यो काङ्ग्रेस एमाले गएर जनतालाई सुनाउँथ्यो। अनि हामीले एक दिन अब त्यो त हामीले थाहा भयो यो त जनतालाई ठगिरहेको छ। अनि हामी एक दिन त्यो संसदमा चाहिँ मिटिङ बोलायो, त्यो 45 जनालाई मिटिङ बोलाएर त्यो मधेसीहरूलाई सांसदलाई ल यसो यसो गरौँ, त्यहाँबाट सबै त के भन्छ रोस्ट के अरे संसदमा बोल्नु त बोल्नुहुन्छ तर अड्नु त हुन्न। सिकारी आएका जाल बिछाएका फेरि हुइप जारी भएपछि त्यही हुइपैमा लागिहाल्नुहुन्छ। त्यो काङ्ग्रेस एमाले भन्छ यो पास गर्ने त्यही पास हुन्छ भनेर संसदमा हात उठाउनुहुन्छ, त्यो त भएन नि। ल 45 जना मिलेर पास गरौँ, यो मुलुकमा सङ्घीयता चाहिन्छ पास गरौँ। या जुन समस्या हामीले राखेका थियौँ त्यो मधेसको कुराहरू या जनजातिका कुराहरू, ल यो चाहिँ आज हाउसमा राखौँ र राखेर हामी 45 जना जुरुक्क उठाउँ हाउसमा हात उठाउँ। अब त्यसलाई भनौँ अब गिरिजा प्रसादको रात प्राइम मिनिस्टर, अब गिरिजा प्रसादले त्यो रोस्टरबाट आएर त्यो हाम्रो समस्या समाधान नगरेसम्म हामी चाहिँ बस्दैन, हामी उठिरहन्छौँ, हामीलाई निकालेर बरु बाहिर फाल्दैन। ल 45 जना उठो भनेपछि उठ्दैन। अब त्यो हुइप लाग्छ कसरी उठ्ने? हामीले त हुइप लाग्छ, हाम्रो पार्टीले त हुइप लगाउँछ त। त्यो गिरिजा प्रसाद र माधव नेपाल त्यति बेला हुइप हुँदैन। तर के हो त्यो यस्तै हो के। त्यसैले तपाईँको जुन जिज्ञासा थियो नि, अरे यस्तो पार्टी के छ भने राजनीतिक पार्टी ब्यारियर हो हाम्रो लागि, हाम्रो लागि बाधा हो के। त्यो हाम्रो लागि अधिकार प्राप्तिको लडाइँमा बाधाको काम गरिरहेको छ। त्यो पार्टीको अनुशासन र पार्टीको हुइपको डन्डा देखाएर हामीले आफ्नो कुरा भन्न नजाने, भन्न नसके। नत्र यही मधेसी जनजाति दलित लगायत जो हामीले अधिकार प्राप्तिको लडाइँ लड्ने समुदाय त पार्लियामेन्टमा अहिले पनि छैन, छ कि छैन?
कति सङ्ख्या छ बुद्धजी? सबै जोड्यो भने अझ पनि कति हुन्छ, कति हुन्छ त्यहाँ? धेरै हुन्छ। सबै एकैचोटि ल तामाङले, राईले, लिम्बूले, गुरुङले, मगरले, भोटेले, नेवारले, मधेसीले, थारूले सबैले अधिकार पाउनुपर्छ। त्यही कम्युनिटीका सांसद आज पनि उठेर संसदमा ल आज दिनु पर्यो, पहिचान सहितको संहिता हुनु पर्यो, ल तामसाली पाउनु पर्यो। या हामी जति हामी प्रान्तको कुरा पहिचानवाला कुरा गरेका छौँ नि, तामसाली के अरे जति जति जे जे कुरा हामी गरेका छौँ, हेर्नुहोस् भोलि नै त्यो पाइहाल्छ। आज सबै त्यो संसदमा जति पहिचानवादी विभिन्न पार्टीबाट आएका सांसदहरू आजै उठेर चाहिँ आज पाउनु पर्यो, पाएन भने हुँदैन, हामी बस्दैन भनेर भन्यो भने, विद्रोह गर्छु भनेर भन्यो भने भोलि नै पाउँछ। त्यो दुई तिहाई एमाले के अरे कम्युनिस्ट पार्टीको होइन, जन्म त्यहाँ होइन संसदमा, भोलि पाउँछ के? तर बोल त्यो तामाङ होइन, त्यो त काङ्ग्रेसी हो, त्यो कम्युनिस्ट हो के? हो, त्यो पार्टी चाहिँ बाधक हो, त्यहाँ तपाईँको बाधक हो। त्यो ब्यारियर त तोड्नुपर्छ के? जसले हाम्रो अधिकारमा बाधा दिइरहेछ, जसले हाम्रो लडाइँमा बाधा दिइरहेछ, त्यो साधक होइन, बाधक, त्यो राजनीति बाधक। समस्या समाधान राजनीतिबाट हुने हो। र हामी कस्तो राजनीति गऱ्यौँ? बाधा हाल्ने राजनीति गर्यौँ, आफै खुट्टा आफैको चाहिँ खुट्टा चाहिँ आफै चाहिँ डोरीले बाँध्ने अनि चाहिँ दौड्ने प्रयास गर्ने, कसरी हुन्छ हो? हुँदैन नि। हो, त्यहाँ हो राजनीति भनेको समस्याको समाधान राजनीतिबाट हुने हो। तर हामी त्यस्तो राजनीतिमा लागेको छौँ जुन राजनीतिले हामीले निकास हुनेवाला छैन। त यो कुरा नयाँ युवा पिँढीले बुझ्नु पर्यो, यो कुरा समाजलाई बताउनु जरुरी हो कि यो राजनीतिबाट नै समस्याको समाधान हुने हो, तर गलत बाटोमा, गलत राजनीतिमा, गलत पार्टीमा गएपछि समस्याको समाधान हुनेवाला छैन। ठिक ठाउँमा आउनु पर्यो, ठिक ढङ्गले हामीले काम गर्नु पर्यो। यो कुरा हामी चाहिँ हाम्रा प्रशिक्षकहरूले यो युवा पिँढीलाई, नयाँ पिँढीलाई बताउनु पर्यो। गुलामी गरेर थोरै गुलामीबाट मुक्ति पाउँछ। त्यो केपी ओली त त्यो गुलामी गराएको न हो काङ्ग्रेस र कम्युनिस्टले। त्यो त एउटा चिन्तन, खसवादी हटवादी चिन्तन मानसिकताबाट मुलुक चलाउन खोजेन हो। कसले संविधान बनायो भन्नुहोस् न? अरे संविधान बनाउने तिनीहरू होइन, काङ्ग्रेस एमाले माओवादी होइन संविधान बनाउने। अनि त्यो संविधानमा गलत एट्ने पो उनीहरू होइन। अनि तिनीहरूको पन्जामा फसेपछि अधिकार पाउँछ हामीले, चाहिने नचाहिने कुरा गर्ने। त्यसैले हुँदैन, यो बिल्कुल हुँदैन। यो बाटो तपाईँ जानु छ तपाईँको के भन्छ यो उहाँ सिंहदरबार र बाटो समात्ने महाराजको उता के हुन्छ, यो उताको बाटो समातेर त सिंहदरबार पुगिन्छ र? हामी जानु छ कहीँ, बाटो कहीँ कहीँ समातेर हुन्छ। कामको कोदो एकातिर कुन्दोको के भन्छ ठिमीतिर अनि त्यसरी हुन्छ।
ठिमीतिर।
ल अब प्रशिक्षण त अब साथीहरूले देला, विद्वानहरूले, म तपाईँहरूको टाइम चाहिँ बढी दिइदिएँ। धन्यवाद।